चौतारीको बार, चौतारीको बार, पिपलुलाई भर, नजाऊ पर पर, मलाई माया गर। र शङ्कर दाजुलाई कामना छ बिहेको हजुरलाई, चौतारीको बर, चौतारीको बर, पिपलुलाई भर, नजाऊ पर पर, दिदीलाई माया गर। सदाइदिए पनि अपुग, सबै कुराले एकदमै पोख्त हुनुहुन्छ उहाँहरू दुवैजना। योभन्दा पहिलादेखि नै उहाँहरू दुईजनालाई सबैले जे होस् जोडी जोडी भनेर जिस्काउँदा जिस्काउँदा एकदमै सिरियसली राम्रै जोडीमा बाँधिनु भयो। उहाँहरूलाई सधैँभरि यसरी नै देख्न पाइयोस् यो लोक सङ्गीत क्षेत्रमा चाहिँ, जुन कि आजको दिनमा म उहाँहरूको दोहोरीबाट नै एकदमै उहाँहरूको लाइभ दोहोरीको म एकदमै फ्यान। उहाँहरूको लाइभ दोहोरीमा एकदमै म्याक्सिममले दिनमा सुत्नुभन्दा अगाडि र उठिसकेपछि बिहान चाहिँ जुन आफ्नो आरतीहरू पूजापाठ हुन्छ कि त्यो गरिसकेपछि उहाँहरूको गीत सुन्थेँ र म मोहित हुन्थेँ। उहाँहरूको जुन शब्द सिर्जनामा चाहिँ म एकदमै मोहित हुन्थेँ। अबको दिनहरूमा पनि यसरी नै जानुहोला। र शङ्कर दादा अनि जेरि बबिता बानिया दिदीलाई म विशेष गरी फेरि पनि जुन सङ्गीत क्षेत्रमा जुन प्रेरणा मिलिरहेको छ त्यसबाट चाहिँ म धेरै धन्यवाद पनि टक्र्याउन चाहन्छु र अबको दिनहरूमा पनि यसरी नै देख्न पाइयोस्। नहोस् जीवनमा रुवाउने, जेरि शङ्कर चटक्क सुहाउने, चौतारीको बार, चौतारीको बार, पिपलुलाई भर, नजाऊ पर पर, जेरि दिदीलाई माया गर। सबैले फेक लभ भन्छ, एकदमै नक्कली लभ गर्ने र छुट्ने, एक वर्ष 2 महिना 3 महिनामा डिभोर्स गर्ने, 6 महिनामा डिभोर्स गर्ने एकदमै फेसन भइरहेको छ। यस्तो बेलामा पनि जुन जेरि दिदी र शङ्कर दाईले एकदमै नेचुरल्ली जुन सृष्टिले दिएको भन्दा पनि एकदमै विशेष रूपमा चाहिँ वैवाहिक जीवनमा बाँधिनु भयो र मुना मदनको जोडी चाहिँ आज देख्न पाउँदा अत्यन्तै खुसी। र त्यसमा पनि जुन अहिले हाम्रो कलाकारिता क्षेत्रमा चाहिँ एकदमै डिभोर्सको र बिछोडको बिगबिगी बढिरहेको छ, त्यसलाई चाहिँ अहिले जुन जोडी देखेर, दिदीको दाईको जोडी देखेर सबैजनाले सिक्न र देखेर व्यवहारमा उतार्न चाहिँ एकदमै जरुरी छ भन्न चाहन्छु। पहिल्यै रहेछ माया जाल बुनेको, भर्खरै हो बेभाको सुनेको, चौतारीको बर, चौतारीको बर, पिपलुलाई भर, नजाऊ पर पर, जेरि दिदीलाई माया गर। सुनिन्थ्यो हामीले अहिले जुन अहिलेको जेनेरेसनमा चाहिँ धेरै कमी आएको छ यो रोदी बस्ने भन्ने र लाउरे नचाउने भन्थ्यो हाम्रो गाउँठाउँमा चाहिँ एकदमै धेरै थियो, अहिले पनि छ। तनहुँ लमजुङ अनि यो जुन ठाडो भएका जुन साइडमा गाउने गर्छ अहिले त्यता चाहिँ छ, तर हाम्रोतिर अलिकति कम छ, म्याक्सिममले नै छैन भन्नुपर्छ। र त्यति बेलाको क्रममा चाहिँ रोदी बस्दा बस्दै दोहोरी जितेर केटाले जित्यो भने केटी लैजाने र केटीले जित्यो भने जे भन्यो त्यही दिन पर्ने भन्ने सुनिन्थ्यो। र अहिले दाइ र दिदी पनि गाउँदा गाउँदै कतै दाइले पो जित्नु भयो कि जस्तो फिल भइराखेको छ, तर जित भयो भनौँ, दोहोरीको भन्दा पनि प्रेमको जित भयो, एकदमै खुसी लागिरहेछ।
नमस्कार दर्शकवृन्द, नेक्स्ट वर्ल्ड मिडियामा यहाँहरू सबैलाई स्वागत गर्दछु। म अनिल उपस्थित भइसकेको छु। तपाईहरू माझ आज म लोकदोहोरी क्षेत्रमा सङ्घर्षरत एउटा गायिका, नवगायिका भन्दा हुन्छ, उहाँलाई लिएर आएको छु। उहाँ हुनुहुन्छ प्रिया वाइबा। ढिला नगरी म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ प्रियाजी यहाँलाई।
धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर एकदमै ठिक छ।
आजभोलि केमा व्यस्त हुनुहुन्छ?
आजभोलि यस्तै गीत सङ्गीत क्षेत्रमा बिस्तारै हिँड्ने प्रयास गर्दैछु र पर्सनल चाहिँ म गेममा बिजी छु।
गेम पनि भन्नुभयो है, के खास गेम?
म कराते।
कराते खेल्नुहुन्छ?
हजुर।
भन्नाले दुईटै गीत सङ्गीत पनि कराते पनि, त्यसको अलावा के गर्नुहुन्छ हजुर?
त्यसको अलावा अहिले जुन हालको लागि चाहिँ त्यसैमा मात्रै फोकस गरिराखेको छु।
दुईटामा मात्र फोकस हुनुहुन्छ।
हजुर हजुर।
जस्तो गीत सङ्गीत क्षेत्रमा भन्नुभयो, गीत सङ्गीत क्षेत्रमा खास के देखेर अथवा के को प्रेरणाले चाहिँ यो क्षेत्रमा आउनुभयो?
पर्सनल त आफ्नो चोइस पनि भन्नुपर्छ। मलाई मनपर्ने चाहिँ गीत सङ्गीत हो। विशेष गरी म लोकगीतहरू बढी सुन्ने गर्छु र सानैबाट एकदमै मनपर्ने दाइ दिदीहरूले गाउँतिर गाउँदा पनि मलाई पनि एकदम गाउने प्रयास गर्न मन लाग्ने पहिल्यैबाट।
जस्तो कि तपाईँको यो क्षेत्रमा फेभरेटहरू को को हुनुहुन्छ?
अहिले विशेष गरी अहिले भन्नुपर्दा हालसालको चाहिँ लाइभ दोहोरीमा मनपर्ने एकदमै जेरि दिदी मनपर्ने मलाई, उहाँ बबिता बानिया दिदी।
अनि त्यस्तै अरू जुन चाहिँ रेकर्डिङमा चाहिँ को को मनपर्छ?
रेकर्डिङमा त हुनुहुन्छ सिनियर दाजुहरू दिदीहरू धेरै हुनुहुन्छ, सबैको नै मनपर्छ म्याक्सिममले। अहिले धेरै प्रायः जस्तो मेरो आफ्नै दिदीहरू पनि हुनुहुन्छ, मनमाया दिदीहरू, उहाँहरूको पनि एकदमै सुन्छु। टिकाना सानो दिदीहरू पनि हुनुहुन्छ, उहाँहरूको पनि सुन्छु।
जस्तो कि यो क्षेत्रमा लागि होइन, हजुरको त धेरै आफन्तहरू पनि यो क्षेत्रमा हुनुहुँदो रहेछ होइन, कतिको सहयोग गर्नुहुन्छ, के भन्नुहुन्छ उहाँहरूले तपाईँलाई?
आफन्त भन्नुपर्दा मेरो आफ्नो परिवारको चाहिँ हुनुहुन्न, आफ्नो गाउँठाउँको दिदी दाईहरू चाहिँ हुनुहुन्छ। सहयोगको क्रममा चाहिँ उहाँहरूले अब सपोर्ट त अब कसरी गर्न सकिन्छ, उहाँहरूले यस्तो गर्नु, यसरी हिँड्नुपर्छ भनेर सिकाउनुहुन्छ, त्यति मात्रै।
सिकाउनुहुन्छ।
हजुर,
तपाईँ यो क्षेत्रमा लागेको कति वर्ष भयो?
यो क्षेत्र मनपर्ने पहिल्यैबाट हो, लागेको भन्दा पनि लागेको चाहिँ जसो अहिले टाइम यसरी नै बिताइरहेको क्रममा चाहिँ लगभग अहिले चाहिँ निरन्तर दिएको चाहिँ 1-1.5 वर्ष भनौँ। योभन्दा अगाडि चाहिँ सुन्ने रमाउने कहिलेकाहीँ कार्यक्रममा चाहिँ जान्थेँ। अहिले पनि अहिले चाहिँ जस टाइम दिइराखेको छु पहिलाभन्दा।
हजुर एउटा गायिकाको नाताले होइन, हजुरको एउटा मिठो कोसेली कुनै हजुरलाई आउने सुन्न सकिन्छ?
हजुर हुन्छ,
सुनाउनुहोस्।
मेरो आफ्नै स्वरमा रहेको भाका सुनाउँछु यहाँलाई। नेक्स्ट वर्ल्ड मिडियालाई म विशेष सम्मान व्यक्त गर्न चाहन्छु। मेरो पहिलो इन्टरभ्यू यहाँबाट हुँदैछ, हजुरलाई पनि विशेष गरी धन्यवाद टक्र्याउन चाहन्छु। म थोरै एउटा मात्रै टुक्का सुनाउन चाहन्छु। यो गीत रहेको छ हिमाल घले मामाको जुन आफ्नो पर्सन उहाँले स्टार्ट गर्नुभयो र मैले गाउँछु भन्ने क्रममा चाहिँ शब्द राख्नु भएको छ हाम्रो बिजी दाई, उहाँहरूलाई सम्झिँदै म एक टुक्का गाउन चाहन्छु। म एकतिर मायालु एकतिर भयो सधैँ बेसी र लेकतिर झल्को आउँदा झल्को आउँदा देउराली डाँडैमा बसी हेरौँला मायाको घाम बेसी। मायालु एकतिर भयो सधैँ बेसी र लेकतिर झल्को आउँदा झल्को आउँदा देउराली डाँडैमा बसी हेरौँला मायाको घाम बेसी, हेरौँला मायाको घाम बेसी। धन्यवाद।
जस्तो कि भर्खरै यो क्षेत्रमा चर्चित र हजुरको मनपर्ने गायिका होइन बबिता बानिया जेरिजीले पनि भर्खर वैवाहिक जीवनमा बाँधिनु भएको छ होइन, हजुरले चाहिँ बिहे गर्नुभएको छ कि छैन?
मेरो अब सोच्नै पर्ला, अब बिस्तारै नेक्स्टबाटै सोच्नु पर्ला, नेक्स्ट नेक्स्ट हुँदै।
अहिलेसम्म भएको छ? अहिलेसम्म भएको छैन।
हजुर छैन,
छैन। तपाईँ राम्रै पनि हुनुहुन्छ होइन, उमेर पनि सायद भयो होला होइन,
उमेर अब 24।
मा हुनुहुन्छ होइन।
हजुर,
जस्तो कि उहाँले भर्खरै वैवाहिक जीवनमा बाँधिनु भएको छ, उहाँलाई के भन्न चाहनुहुन्छ? उहाँलाई चाहिँ दोहोरीबाटै भन्नुहोस्, उहाँको चर्चित भाकाबाटै भन्नुहोस् है त।
उहाँलाई चाहिँ विशेष गरी अगाडिबाटै बधाई दिन नसके पनि नेक्स्ट मिडियाबाट म उहाँलाई मुरी मुरी वैवाहिक जीवन सुख शान्ति र सधैँभरि खुसी वैवाहिक जीवन देखिन पाइयोस् र देखिरहोस्, सधैँभरि खुसी मिलिरहोस्। उहाँलाई धेरै शुभकामना दिन चाहन्छु यहाँबाट। उहाँ जति टाढा हुनुहुन्छ, म जहाँ भए पनि उहाँलाई फेरि पनि मरिमरि शुभकामना दिन चाहन्छु। उहाँको अत्यन्तै मनपर्ने गीत चाहिँ उहाँको धेरै छ, जेरि वाचनहरू पनि सुनिरहेको हुन्छु, धेरै छ, तर उहाँको एकदमै लाइफमा मनपर्ने र जेरि भनेर धेरैले चिन्न सफल पनि हुनुहुन्छ उहाँको चाहिँ जुन निगालाको टुसा भन्ने एकदमै मनपर्ने,
त्यो सुनौँ है त थोरै,
उहाँको जस्तै नहुन सक्छ तर थोरै म गाएर सुनाउन चाहन्छु, स्वीकार दिनुहोला। निगालाको टुसा टुसा खाने मुसा मुसा खाने बिरालो, हे हे निगालाको टुसा टुसा खाने मुसा मुसा खाने बिरालो, कस्तो पर्ला केटा कस्तो पर्ला घरबार, यति लाग्छ पिरालो, कस्तो पर्ला केटा कस्तो पर्ला घरबार, यति लाग्छ पिरालो, बाबा यति लाग्छ पिरालो। लिन आऊ है बाबा ए मङ्सिर भित्रमा, राखेछु नि यो दिलको चित्रमा, बाबा राखेको छु यही ज्यानको भित्रमा। Thank you.
अर्को एउटा पनि सुनौँ न उहाँको यही भाकामा।
ओके, बिहे गर्यौ छिट्टै मन परेको सितै, जोडी साह्रै सुहाएको, बिहे गर्यौ छिट्टै मन परेको सितै, जोडी साह्रै सुहाएको, छ कि कतै दिदी दायाँ बायाँ कतै, छ कि छैन रुवाको, बाबा छ कि छैन रुवाको, भन्दा होला जोडी सबैले सुहाएको, नहोस् दिदी कसैलाई रुवाको, बाबा नहोस् दिदी कसैलाई रुवाको। Thank you.
जस्तो कि हजुरले शङ्करजीलाई पनि हेर्नु भएको छ है, उहाँको गीतहरू सुन्नुभएको छ कि छैन?
हजुर, उहाँको यो गीत पनि उहाँहरूले नै गाउनुभएको हो।
जस्तो कि हजुरलाई जेरीजीको बारेमा अरू के के थाहा छ उहाँको बारेमा?
जेरि दिदी अहिलेको हालमा चाहिँ एकदमै प्रोफेसनल कलाकार पनि हुनुहुन्छ। उहाँ आफ्नो जेरि वाचनदेखि अत्यन्तै चर्चा परिचर्चा भइराखेको छ। लाइभ दोहोरी एकदमै राम्रो गाउनुहुन्छ, मिठो शब्दकी धनी र मिठो स्वरकी धनी, एकदमै चर्चित कलाकार। त्यसैमा पनि गोर्खाली पर्नुभयो। जे होस् एकदमै धादिङ र गोर्खालाई प्लस पोइन्ट गरेर उहाँले राम्रो गर्नुभएको छ। र उहाँको जुन गीतहरू सुन्दाखेरि हामीलाई पनि आनन्द लाग्छ र उहाँको जुन कला र गलालाई देख्दाखेरि कतै हामी नजानेको ठाउँमा पनि फेरि दिदीले गाउँदाखेरि चाहिँ हामीले पनि कुनै दिनमा यस्तै गाउन सक्छौँ भन्ने होप पनि हो नि। दिदीले जुन इन्टरभ्यूहरू दिँदाखेरि हेर्थ्यौँ उहाँको इन्टरभ्यूहरू, म्याक्सिममले चाहिँ लाइभ दोहोरीहरू नै हेर्ने गर्छु उहाँको चाहिँ।
लाइभ दोहोरी हेर्ने।
हजुर,
जस्तो शङ्कर दादाको विषयमा चाहिँ के भन्नुहुन्छ उहाँ शङ्करजी?
शङ्कर दादालाई भन्नुपर्दा उहाँ दुवैजना एकदमै राम्रो कलाकार हुनुहुन्छ। कम्प्लेन गर्न पर्ने ठाउँ कुनै पनि देख्दिनँ मैले। एकदमै वैवाहिक जीवनमा बाँधिनु भयो र जोडी पनि एकदमै सुहाउने, त्यसैमा पनि भनिसकेँ मैले, छ कि छैन दायाँ बायाँ शङ्कर दाइले र उहाँले रुवाएको छ कि छैन भनेर सोधिहालेँ, त्यसको लागि सरी भन्न चाहन्छु। र
भन्नाले उहाँहरूले दुईजनाले बिहे गर्दा त उहाँलाई चाहनेहरू चाहिँ होइन
कतै रोयो कि भनेर। हजुर हजुर,
रोयो कि भनेर। अनि हजुरलाई चाहनेहरू चाहिँ छन् कि छैनन् जिन्दगीमा?
मलाई चाहने मेरो अगाडि त्यस्तो भनिसकेका त छैन, अब बिस्तारै सायद कतै इन्टरभ्यू हेरेर मन पराउनुहुन्छ कि।
भन्नाले अहिलेसम्म हजुरले लभ गर्नुभएको छैन, कसैलाई माया गर्नुभएको छैन?
छैन, म भएको भए त यहीँ ल्याएर यसरी नै जेरि दिदीले जस्तै गीत गाउँथेँ होला।
भन्नाले जेरि दिदीको त बिहे भयो होइन, अब हजुरको चाहिँ बिहे कहिलेसम्म हेर्न पाइन्छ जस्तो लाग्छ?
हजुर, अब दिदीहरूले बिस्तारै गर्दै हुनुहुन्छ र मेरो पनि पालो आउँला कुनै दिन चाहिँ।
हजुर। अनि यो क्षेत्रलाई कसरी लिनुभएको छ? यो क्षेत्रमा तपाईँ 1-1.5 वर्ष बिताउनु भयो होइन, के के कुराहरू चाहिँ अलि लर्न गर्नुभयो?
हजुर,
पहिला नबुझेको कुरा चाहिँ अहिले के चाहिँ बुझे जस्तो लाग्छ यो फिल्डलाई?
एकदमै गाह्रो पनि छ, धेरै गहिरेर सोच्न पर्दा र सरल तरिकाले हेर्न पर्दा चाहिँ सजिलो पनि छ जस्तो फिल हुन्छ, तर त्योभित्र गहिरेर जाँदाखेरि चाहिँ गाह्रो नै छ। के कुरामा भन्दा हामीले जब गाउन लाग्यो शब्दहरू त्यस्तै अलि राम्रो जुन प्याटर्न गइरहेछ त्यो प्याटर्नलाई समातेर गाउन सक्न पर्यो। त्यसैमा पनि अब जुन हुन्छ आफ्नो कला र गला जति पनि छ आफ्नो स्वर हुन पर्यो, त्यसमा पनि गाउँदै गर्दाखेरि स्वर भोइसहरू बस्ने, घाँटी बस्ने अनि बिरामी हुने, त्यसमा अलिकति गाह्रो फिल चाहिँ त्यसमा लाग्छ।
हजुरले हामीलाई अमूल्य समय दिनुभयो। हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ होइन, जाँदा जाँदै के भन्न चाहनुहुन्छ यो भिडियो हेर्ने सम्पूर्ण दर्शकहरूलाई?
ती पनि अहिले मान्छेको जुन नजरमा चाहिँ परिरहेको छ दोहोरीलाई फोहोरी बनाउने क्रम र दोहोरी गाउने भन्दैमा छोरी मान्छेलाई चाहिँ अलिकति नराम्रो सोच्ने, दोहोरी प्याटर्नमा काम गर्ने भनिसकेपछि चाहिँ दोहोरी म्याक्सिममले फोहोरी नै भन्ने गर्छ। तर त्यो चाहिँ कसैले पनि यस नेक्स्ट मिडियाबाट हेर्दै हुनुहुन्छ, फलो गर्दै हुनुहुन्छ, यहाँहरू सबैलाई विशेष धन्यवाद। र मुरी मुरी फेरि पनि धन्यवाद टक्र्याउँदै के भन्न चाहन्छु भने दोहोरीलाई कसैले पनि फोहोरी नभन्नुहोला। म विनम्र अनुरोध गर्दछु दसौँला जोडेर। र फेरि पनि के भन्न चाहन्छु भने जति पनि यो कलाकार र सङ्गीत क्षेत्रमा दोहोरी यदि फोहोरी भएको भए आज यति धेरै जुन दोहोरीमै आफ्नो शब्दका खानी र यति मिठास पन लिँदै अग्रज कलाकारहरू धेरै जन्मनु भएको छ। यो क्षेत्रमा यति धेरै जन्म हुने थिएन होला यति फोहोरी भएको भए। हामी कसैले पनि फोहोरी नबनाऊ, कसरी हुन्छ यो चिजलाई चाहिँ आफ्नो कला अनि गला र आफ्नो जुन कल्चरहरूलाई चाहिँ राम्रो भूमिका निर्वाह सक्नुहुन्छ तपाईँहरू सबैले राम्रो भनिदिनु र राम्रो गरिदिनु होला। सक्नुहुन्न भने पनि नराम्रो चाहिँ कसैले पनि नराम्रो नभनिदिनु होला, म अनुरोध गर्न चाहन्छु। विशेष गरी अहिले बसन्त थापा दाई हुनुहुन्छ, प्रकाश सपुत दाई हुनुहुन्छ, सबैजना अग्रज कलाकारहरू धेरै हुनुहुन्छ। नाम लिँदा लिँदै पनि कति अग्रज कलाकारहरूको दाजु दिदीहरूको नाम छुटिरहेको छ, म यसमा पनि क्षमा प्रार्थी छु। साथमा हुनुहुन्छ मेरो आफ्नो जुन मैले अडियो मात्रै गरेको छु, यो गीतमा पनि हुनुहुन्छ रमेश बिजी दाई, उहाँलाई पनि म यस जुन इन्टरभ्यूबाटै उहाँलाई विशेष सम्मान व्यक्त गर्न चाहन्छु। र मेरो मामा हिमाल खले मामा एकदमै बेसी बेलगारी सरर माया रुखको छेलपारी त्यस गीतबाट हिट हुनु भएको थियो र त्योभन्दा अगाडि पनि थियो। उहाँहरू यति राम्रो कलाकार भएर जन्मनु भएको छ, जन्मिनु भएको नै लोकदोहोरीबाट नै हो, एकदमै राम्रो गर्नुभएको छ। र शान्तिश्री परियार सबैजनाले एकदमै राम्रो गर्नुभएको छ। र हाम्रो आफ्नै अग्रज दिदी हुनुहुन्छ मनमाया वाइबा, उहाँलाई पनि यहाँबाटै म विशेष सम्मान व्यक्त गर्न चाहन्छु। विशेष गरी सबैजनालाई एकमुष्ट फेरि पनि सम्मान गर्न चाहन्छु। कसैले पनि दोहोरीलाई फोहोरी नबनाउनु होला र नभनिदिनु होला, विनम्र अनुरोध गर्न चाहन्छु। जाँदै फेरि पनि वैवाहिक जीवनमा बाँधिनु भएको छ हाम्रो जेरि दिदी शङ्कर दाजु, यहाँलाई विशेष गरी फेरि पनि बधाई दिन चाहन्छु। धन्यवाद।